By
मैले त प्रयोग गरे, तपाईहरुलाई पनि प्रयोग गर्ने सल्लाह दिन्छु। नेपाल टप, सब ठिकठाक।
Greenland International Secondary School, near Sansari Maisthan, Biratnagar, Nepal.
Greenland, an incredible college connects learning with life.
सर्वोत्कृष्ट युरोपेली प्रविधि तथा अत्याधुनिक पर्यावरण मैत्री cement plant Riddhi Siddhi cement, गुणस्तरको नयाँ स्तर।
St. Joseph's Higher Secondary School announces registration open for class 11.
नमस्कार दर्शकवृन्द, प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। अर्घाखाँचीको पर्यटकीय स्थल सुपा देउराली नजिकै जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु, 5 जना गम्भीर घाइते। सुपा देउरालीको मन्दिर र खाँची खोला पुलको बीचमा जीप पल्टिएर खोलामा पुगेको प्रहरीको भनाई। सुनसरीको धरान प्रवेश गर्ने मुख्य नाका तिनकुनेमा प्रहरी चेकिङको क्रममा मोटरसाइकल छोडेर भाग्न खोज्ने 2 जनालाई खैरो हेरोइनसहित पक्राउ। लागुऔषध मुद्दामा थप अनुसन्धान जारी। खाद्य वस्तु अनुगमन र गुणस्तरीयता परीक्षणका लागि सञ्चालनमा ल्याइएको विराटनगर महानगरपालिकाको खाद्य अनुसन्धान ल्याब अझै प्रयोगविहीन अवस्थामा। लाखौं रुपैयाँ खर्च गरेर सञ्चालनमा ल्याइएको ल्याब अझै प्रयोगमा आउन सकेन। काठमाडौँमा मास्क लगाएर हिँड्न नपर्ने प्रधानमन्त्रीको अभिव्यक्तिप्रति नेपाली कांग्रेसकी सांसद रंगमती शाहीको आपत्ति। मास्क लगाउन पर्ने वा नपर्ने अवस्थाको जानकारी लिन आफूसँगै स्कुटरमा यात्रा गर्न प्रधानमन्त्री ओलीलाई आह्वान। सर्वोच्च अदालतले गरेको फैसलालाई सरकार र संसदले कानूनी मान्यता दिनुको विकल्प नरहेको महान्यायाधिवक्ता अग्निप्रसाद खरेलको भनाई। अन्य प्रमाणहरूले पुष्टि नगरेसम्म सह अभियुक्तले पेश गरेको प्रमाण मान्य नहुने उल्लेख। संघीय संरचना अनुसार प्रदेशमा समायोजन भएर जाने प्रहरीको बढुवा नगर्ने सरकारको तयारी। प्रदेश प्रहरीमा भर्ना भएको व्यक्ति संघीय प्रहरीमा नभए डीएसपीबाट नै अवकाश पाउन सक्ने। समायोजनमा नेपाल प्रहरीले आवश्यक आधार तयार पारिसकेको प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालको दावी। संगठनको सर्वे गरेर सोही आधारमा स्मार्ट सुरक्षा व्यवस्था हुने गरी समायोजन गर्न सांसदको सुझाव। गैर सरकारी संस्थाहरूलाई जवाबदेही बनाउन चाहेको अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाको भनाई। मौलिक हक कार्यान्वयनमा लैजान निजी र गैर सरकारी संस्थाहरूले पनि महत्त्वपूर्ण योगदान दिन सक्ने। सरकारले आफ्नै निर्माण कम्पनी स्थापना गर्ने तयारी गरिरहेको भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठको भनाई। आफ्नै निर्माण कम्पनी बनाए पनि निजी क्षेत्रको कम्पनीलाई प्रोत्साहन गरेर अघि बढ्ने प्रतिबद्धता। काठमाडौँ स्थित कमल पोखरीको पुनर्निर्माणको काम सुरु। पुनर्निर्माणको काम सम्पन्न गर्न महानगरपालिकाले आवश्यक सबै सहयोग उपलब्ध गराउने मेयर विद्यासुन्दर शाक्यको प्रतिबद्धता। प्रदेश नम्बर 1 सामाजिक विकास मन्त्रालयको आयोजनामा प्रथम प्रादेशिक रोजगार मेला विराटनगरमा आयोजना हुने। मेलाबाट 1200 जना बेरोजगारले रोजगार पाउने मन्त्रालयको अपेक्षा। सरकारले 30 वर्ष मुनिका महिलाहरूलाई घरेलु कामदारको रूपमा खाडी मुलुक जान रोक लगाए पनि अवैधानिक बाटो अपनाई जाने क्रम अझै रोकिएन। अवैधानिक रूपमा गएका महिलाहरू आर्थिक र शारीरिक शोषणको शिकार बन्न बाध्य। विश्वकप क्रिकेटमा आज अफगानिस्तान र वेस्ट इन्डिज बीचको खेल जारी। विश्वकपबाट बाहिरिसकेका दुवै टिम स्पष्ट जित हात पार्दै विश्वकप टुङ्ग्याउने लक्ष्यका साथ मैदानमा। आन्तरिक मामिलामा हस्तक्षेप नगर्न बेलायतलाई चीनको चेतावनी। बेलायती विदेश सचिवको अभिव्यक्ति गलत भएको भन्दै चीनको विदेश मन्त्रालयका प्रवक्ताको पनि आपत्ति। र अमेरिकाले अझै शत्रुतापूर्ण व्यवहार नछाडेको उत्तर कोरियाको आरोप। दुई देशबीच परमाणु सम्बन्धी वार्ता फेरि सुरु गर्न सहमति भएको केही दिनपछि नै उत्तर कोरियाको यस्तो भनाई सार्वजनिक। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिन आजलाई यति नै। हामी भोलि फेरि यसै समयमा दिनभरका टप 15 बुलेटिन लिएर आउने नै छौँ। ताजा खबरहरूका लागि नेपाल टाईम्सको अनलाइन पोर्टल www.nepaltimes.net login गर्न सक्नुहुनेछ। प्रदेश 1 को पहिलो अनलाइन टिभी नेपाल टाईम्स हेर्दै गर्नुहोला। नमस्कार।